श्रीमती राति 9 बजे 9 वर्षको छोरीलाई छोडेर फरार हुन्छ। अँध्यारो कोठामा छोरी एक्लै हुन्छ। फ्री फायरले निम्तायो डरलाग्दो रहस्यमय कुरा। श्रीमान भने दुबईमा श्रीमती र छोरीको भविष्यको लागि त्यो तातो घाममा पसिना बगाउँदै काम गर्छ, तर श्रीमती छोरीलाई छोडेर रातारात फरार हुन्छ। यति बेला श्रीमान दुबईमा गुवा गुवा रुन्छ, आँसु आँसु भएर यस्तो टिकटक बनाउँछ। यस्तै छ तिम्रो चलन, गल्ती मेरै भयो, बिच बाटोमा मलाई छोड्ने कारण के नै के नै थियो। थाहा छ मलाई कुनै बेला पछुताउने छौ, साँचो माया के हो भनी थाहा पाउनेछौ, थाहा पाउनेछौ। चोट सहे, घृणा सहे, अपमान सहे, तिमीलाई सबै थाहा थियो, कसैबाट धोका खाएको थिएनौ। सम्बन्धमा विश्वास नहुँदा नहुँदै पनि तिमीसँग जोडिराखेको थिएँ म, तर तिमीले झन तोडिदियौ, फोरिदियौ, लथालिङ्ग बनाइदियौ, लथालिङ्ग बनाएर छोडिदियौ। किन? अब मान्छेहरूसँग केही गुनासो छैन मलाई, त्यो भगवानसँग गुनासो छ। कसैको प्यारो हुनलाई ए भन्न, कसैको प्यारो हुनलाई ए भन्न, ए भन्न, के गरौँ म, के गरौँ म, के गरौँ म, के गरौँ म, यस्तो टिकटकमा रुँदै रुँदै भन्छ। फेरि श्रीमतीको टिकटक प्रोफाइलमा यस्तो शब्द हुन्छ, हिन्दी भाषामा टिकटक बनाएको हुन्छ, हिन्दी गानामा टिकटक बनाएको हुन्छ। यो कसको लागि हो त? श्रीमानको लागि या नयाँ मायाको लागि, नयाँ प्रेमको लागि, नयाँ जीवनसाथीको लागि या श्रीमानको लागि? यो हामीलाई थाहा छैन। श्रीमतीले हिन्दी भाषामा यस्तो टिकटक बनाउँछ। फेरि सुन्नुहोस् है त, हिन्दी भाषामा यस्तो बनाउँछ, मुझे गाली दो, मुझे गाली दो, झगडा करो, मारो, पर मुझसे तुम दूर करो, क्योंकि पत्ता न चले अगले जन्म में हम मिले ना मिले, पर इस जिंदगी में तुम्हारे बिना जी नहीं पाऊंगा। अगले जन्म में हम मिले ना मिले, पर इस जिंदगी में तुम्हारे बिना जी नहीं पाऊंगा, जी नहीं पाऊंगा भनेर यस्तो शब्दमा श्रीमतीले टिकटक बनाउँछ। कसको लागि हो त? पक्कै पनि यो तपाईहरुको स्वतन्त्र विचार कमेन्ट बक्समा लेख्नुहोला। हेर्नुहोस्, आज श्रीमानकै लागि यो हिन्दी भाषामा अगले जन्म में हम मिले ना मिले, पर इस जिंदगी में तुम्हारे बिना जी नहीं पाऊंगा भनेर श्रीमतीले टिकटक बनाएकै हो भने किन आज 9 बजी राति 9 वर्षको छोरीलाई छोडेर रातारात श्रीमती फरार हुन्छ त? त्यो पनि अँध्यारो रातको कोठामा ती सानो छोरीलाई छोड्नुको पीडा आफैले आफैलाई सम्झौँ त। आफ्नो छोरा र छोरीलाई रातको 9 बजे राति छोडेर जान सकिन्छ? कस्तो ढुङ्गाको मन हो या पत्थरको मन हो यी श्रीमतीको? पक्कै पनि यति बेला श्रीमान भने गुवा गुवा रुइरहेको छ ती बिरानो सहरमा, बिरानो देशमा आँसु आँसु सरी छ। पक्कै पनि यी श्रीमतीको फोटो यो स्क्रिनमा राख्नेछौँ। यी श्रीमानकै लागि भए पनि तपाईहरुले सक्दो सेयर गरिदिनु होला र यो स्क्रिनमा भएको यी श्रीमतीको फोटो भएको अनुहार काहीँ देख्नुभयो भने, यी श्रीमतीलाई देख्नुभयो भने नजिकैको प्रहरी चौकी नत्र त हाम्रो यो स्क्रिनको नम्बरमा सम्पर्क गरिदिनु होला। किनकि हेर्नुहोस् त, आज यी श्रीमान गुवा गुवा रुएरै परदेशमा जीवन काटिरहेको छ, दिन काटिरहेको छ। अब श्रीमानको कुरा सुनौ है त। भिडियो अन्तिम समय हेरी सक्दो सेयर गरिदिनु होला।
एकदमै दुःखद खबर छ, जहाँ चाहिँ खोटाङको एउटा विकट गाउँमा जन्मिए पनि आफ्नो श्रीमती र छोरालाई पढाउनको लागि, सानो छोरालाई पढाउनको लागि काठमाडौँमा कोठा भाडा लिएर श्रीमती र छोरालाई राखेर, ए छोरी हो, फेरि सुरु गर्नु त, के नाम पो उता विदेशमा हुने त?
छोरी हो। हजुर। प्रदीप राई।
प्रदीप राई।
प्रदीप राई,
अनि उसको हिँड्नेको चाहिँ मिना श्रेष्ठ हो।
मिना श्रेष्ठ, प्रदीप राई।
हजुर, 26 वर्षको हो मिना।
ल फेरि सुरु गरेँ ल।
दर्शकवृन्द, अत्यन्तै दुःखद खबर छ। खोटाङको एउटा विकट गाउँमा जन्मिएका प्रदीप राई अन्तमा आफ्नो श्रीमती र छोरी काठमाडौँमा कोठा भाडा राखेर उहाँ विदेश जानुभयो। दुवै आफ्नो सन्तान राम्रोसँगले शिक्षा दीक्षा हुन्छ भन्ने हिसाबले काठमाडौँमा कोठा लिएर राख्नु भएछ। तर अन्तमा के भइदियो भने उहाँको श्रीमतीले ती सानो अबोध नानीलाई छोडेर अहिले फरार भइसकेपछि उहाँहरूको परिवार एकदमै आत्तिएको अवस्था छ। र हामीले भिडियोको स्क्रिनमा उहाँ जुन फरार भनिए कि के श्रेष्ठ पो मिना श्रेष्ठको फोटो भिडियोको स्क्रिनमा राखिदिएका छौँ।
मिना श्रेष्ठ।
यदि तपाईँले देखेको खण्डमा हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनुहोला, नभए नजिकैको प्रहरी प्रशासनमा खबर गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। उहाँको सासु आमा आउनु भएको छ हामीलाई भेट्न। नमस्कार छ आमा, तपाईँलाई
नमस्ते नानी, मेरो शुभ तामाङ।
के नाम हो हजुरको? शुभ तामाङ।
हजुर।
उता विदेशमा हुने चाहिँ प्रदीप राई चाहिँ तपाईँको छोरा?
हजुर, मैले राईसँग बिहे गरेको।
ए, राईसँग बिहे गर्नुभएको हो।
हजुर।
के अरे बुहारी चाहिँ काठमाडौँमै सधैँ बस्ने कि पहिला यता गाउँमा पनि आउनुहुन्थ्यो?
कहिले कहिले आउँथ्यो बुहारी, तर उनीहरू छोरा सानैदेखि परदेश लागेको, सुनमूर्तितिर पनि काम गर्थ्यो छोराले, अनि यहाँ रसुवादेखि बिहे गरेर लगेको, अनि उनीहरू
रसुवा भन्नाले खोटाङकै?
उदयपुर।
ए, उदयपुरको र उदयपुर र खोटाङको सिमाना पर्छ होइन?
हजुर,
रसुवा रात माटेबाट ल।
रातमाटे।
अनि उतै छोरा बुहारी उतै रमाओस्, म दुःख सुख गर्छु खान्छु भनेर भने। भरे अहिले सानो नानीलाई त्यसरी छोडेर हिँड्दाखेरि आँसु आइरहेको छ। हाम्रो आफन्तहरूको सबै कहाँ गयो के गयो भनेर यसो खोजी पाऊँ भनेर बाबु नानीहरूलाई यो मैले यति दर्शाए कुरा के गर्नु अब के भन्नु।
सुन्नु न, त्यो नानी चाहिँ कहाँ छोडेर गएको रहेछ?
नानी चाहिँ कोठैमा छोडेर गएको अरे। अनि बेलुकाखेरि ठुली आमाको घर ती नजिकै छ, गाउँ जस्तै छ, अनि जहिले पनि जान्थ्यो, बुहारी पनि यसो आउजाउ गर्थ्यो अरे। अनि त्यहाँबाट अनि बेलुकाखेरि ठुली आमाकोमा आत्तिएर गएछ नि नानी। अनि
ए, कति वर्षको छ नानी चाहिँ?
9 वर्षको छ, सानै छ,
सानै रहेछ है। अनि योभन्दा पहिला तपाईँसँग आएर बस्यो कि बसेन तपाईँको बुहारी?
बसेन। छोरा कहिले कहिले आउने आउजाउ गर्ने, आउजाउ भन्दा नि उनीहरूको त्यो यसो बिहे दर्ताहरू, अनि यसो म बिमारी भएको बेला आएको थियो, अनि त्यहाँदेखि आउँदैन नआएको।
हजुर, कहिले आएन?
पहिले छोरा मलेसिया गएको, अनि फेरि पछि अनि दुबई गएको। दुबई होइन त नानी,
हजुर,
दुबई गयो। अनि तपाईँको चाहिँ को पर्ने हो? के श्रेष्ठ पो?
मेरो चाहिँ उहाँ मेरो सानी पर्नुभयो, अनि उहाँ के अरे प्रदीप दाई पर्नुभयो, अनि मिना श्रेष्ठ चाहिँ मेरो भाउजू पर्नुभयो।
भाउजूसँग तपाईँहरूको कुराकानी भएको थियो कि थिएन तपाईँको चाहिँ?
होइन, भाउजूसँग अब हामीसँग खासै कुराकानी हुँदैन थियो, कहिलेकाहीँ यसो हेलाइ मात्र हुन्थ्यो। त्यहाँबाट आफै अब आज 10 दिन भयो क्यारे हराउनु भएको। अनि उता ठुलो मम्मीको नानी गएर पनि 3 दिनमा खबर पुगेछ दाइलाई उहाँ विदेशमा चाहिँ। अनि त्यहाँबाट चाहिँ हामीले हजुरहरूलाई सम्पर्क गऱ्यौँ। हामीले भन्दा नि मेरो माइली दिदीले त हजुरलाई फोन गर्नुभएको, अनि त्यहाँबाट अन्त खोजी कार्य छिटो जारी गरिदिनु भन्न चाहन्छौँ।
सुन्नु न, तपाईँको पनि के अरे छोरा नै पर्यो होइन त, प्रदीप राई चाहिँ?
हजुर नमस्ते। होइन, प्रदीप राई मेरो भाइ हो।
ए, भाइ पर्यो।
हजुर हजुर,
अनि तपाईँको बुहारी मिना श्रेष्ठ चाहिँ के अरे योभन्दा पहिला पनि हराउने गर्थ्यो?
गर्नुभएको थिएन, सुनेको थिएन यस्तो।
सुनेको थियौँ।
हजुर,
अहिले चाहिँ कहाँ गयो जस्तो लाग्छ कि बा अर्को बिहे गरेर गयो जस्तो लाग्दैन?
अर्को बिहे गरेर गएको जस्तो त लाग्दैन, तर नानी छोडेर जाँदाखेरि चाहिँ भए शङ्कामा चाहिँ भए गयो भने नानी त्यत्तिकै छोडिँदैन थियो भन्ने शङ्का मात्रै छ। तर योसँग गएको यस्तो प्रुफहरू चाहिँ हामीसँग छैन अहिले। अब जुन ठाउँमा छौँ, जुन अवस्थामा छौँ, कुनैको ललाइ फकाइ भए कुनैले ललाइ फकाइ गरेर गाह्रो अवस्थामा राखेको छ कि तिमी सम्पर्कमा गर्न अरूलाई नसकेको हो कि, यो भिडियो तिमीले हेर्दैछौ भने तुरुन्तै सम्पर्कमा आऊ। यो देश विदेशमा हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई हात जोडेर भन्छु, यो मिना श्रेष्ठलाई चिन्नुहुने सम्पूर्णले उहाँले सम्पर्क नगरे पनि देख्नुहुने सबैले यहाँ सम्पर्क गरिदिनु भनेर अनुरोध गर्दछु।
पक्कै पनि हाम्रो मिना श्रेष्ठ, तपाईँ जहाँसुकै लुक्नुहोस्, जहाँसुकै भाग्नुहोस्, हाम्रो पुरानो भिडियोहरू हेर्नुहोला। तपाईँलाई भोलि गएर त्यही जहाँ बस्नु भएको छ, जस्तो अवस्थामा बस्नु भएको छ त्यही ठाउँमा आएर समाउनु पऱ्यो भने चाहिँ अलिकति अप्ठ्यारै हुन्छ। अब यदि तपाईँले अर्को बिहे नै गरेर जानु भएको छ भने झन् अप्ठ्यारो।
अब होइन, तपाईँ चाहिँ अब आफ्नो श्रीमानसँग ठाकठाक परेर 2-4 दिन लुक्नु भएको हो भने त्यो अलग कुरा भयो। तपाईँले हामीलाई सम्पर्क गर्नु होला म भन्न चाहन्छु। छोराले चाहिँ के भन्छ आमा तपाईँलाई?
मेरो छोराले मै नि चिन्तामा छु, छोरा अब उहाँ विदेशको खाडीमा छ, ऊ अब एकदम रोएको रोएकै छ, म पनि रोएको रोएकै छ, भा छोरा के हुने हो, भा नातिनी के हुने हो भनेर एकदम टेन्सन छ नि छोरा पनि। के भन्छ आमा चिन्ता नगर्नु म गर्दिनँ भनेर भन्छ नि।
अनि बुहारी कहाँ हिँडेको, के कसरी हिँडेको, अथवा उसँग नि त केही कुराकानी त भयो होला, केही भनेन तपाईँलाई?
केही पनि भनेन अरे छोरालाई पनि, केही नभनेको अरे भन्थ्यो छोराले, केही पनि।
तर फोन गर्दाखेरि चाहिँ मिना श्रेष्ठले अब यस्तो हुन्छ नि, अब आफ्नै फ्यामिली भइसकेपछि त होइन, बिहान कल हुन्छ, बेलुका कल हुन्छ, बिहान के खायौ, अहिले तिमीले के खायौ, नानीलाई के खाऊ भन्ने हुन्छ नि। तर उसले म्यासेज कल तिमीले किन गर्दैनौ, मैले गर्दा पनि तिमी किन उठाउँदैनौ भन्दाखेरि त्यसमा चाहिँ अलिअलि डिसेस परेको हो भनेर भनेको छ। तर भनेको कुरा चाहिँ मैले भनेको यथार्थ कुरा तिनीहरू दुईजना बिचको चाहिँ हामीलाई थाहा छैन।
उता तपाईँको भाइले म्यासेज गर्दा फोन गर्दा चाहिँ यता त्यति नउठाउने।
हजुर, नउठाउनु हुने अरे, काममा बिजी छु।
काममा बिजी छु, काममा बिजी छु म, फोन नगर्नु, कल नगर्नु भनेर भन्नुहुन्थ्यो अरे भन्नुहुन्छ दाइले चाहिँ।
ए अनि यता काम चाहिँ के गर्दो रहेछ?
काम चाहिँ के गर्छ त्यो त हामीलाई थाहा छैन।
पहिले चाहिँ छोरा नजान्जेल चाहिँ त्यहाँ घरबेटी एउटा बुढी हजुरआमालाई खाना पकाइदिन्थ्यो। अनि त्यहाँबाट छोरा विदेश गएपछि चाहिँ अनि गर्नु छोडेको काम भन्थ्यो। मैले बुहारीले अस्ति पुसको 6-7 गते सोद्धाखेरि काम छोड्यौ मिना भन्दाखेरि, ए मङ्सिरको
पुसको होइन हौ, मङ्सिरको।
ए अँ
6-7 गते सोद्धाखेरि काम छोड्यौ मिना भन्दाखेरि छोडेको आमा। अब नानीलाई घरि बोर्डिङ लानुपर्छ, घरि उता खेल पनि कराते पनि खेल्नु सिकाउनु पर्छ, सिकाउँदैछौँ भनेर भन्थ्यो। ए होस् न त त्यसो भए, अब सक्यौ भने काम गर्नु पनि भने मैले।
ए अँ अनि काम गर्दैछु भन्थ्यो।
छोडे काम चाहिँ गर्नु भन।
ए अनि के अरे नानीलाई चाहिँ त्यसरी छोडेर जानु उसको नियत बा काममा थियो कि बा अर्को काममा थियो? तपाईँहरू सँगै हुनुहुन्न थिएछ?
त्यो त बुझ्न सकिएन।
हामी सँगै थियौँ
अब
त्यहाँ जुन ठुलो मम्मी नजिकै छ भन्नुभयो नि उसको हो, जुन मिनाकै, उहाँलाई तपाईँहरूले कन्ट्याक्ट गर्नुभयो?
उहाँलाई चाहिँ भाइले चाहिँ कन्ट्याक्ट गरेको छ, मसँग छैन। उहाँको मेरो भाइको जुन मिना श्रेष्ठको बहिनीलाई चाहिँ मैले हिजो कल गरेँ, पत्रकारहरू पुलिस प्रशासनहरू हामी लगाउँदैछौँ, अब 10:30 बजे 11-12 बजे आइपुग्नुहुन्छ यहाँ, तिमी आऊ भनेर भने।
अँ अँ
अनि तपाईँहरू खोज्नु न, म दाउरा काट्न जाने भनेर कुरा राख्यो उहाँले, त्यो मिना श्रेष्ठको बहिनीले। मैले भने मान्छे जस्तो हराएको कुरा हो, तपाईँहरूलाई दाउरा भोलि पर्सि काट्न पनि हुन्छ, यहाँ तुरुन्तै तपाईँहरू आउनु, मैले यति सम्पर्क गरेँ अनि म त आउन भ्याउँदिनँ भन्नुभयो। अनि कस्तो, अनि मैले के भने भने माइतको बाउ आमा मरेको अरे होइन, बाउ आमा मरे तापनि दिदीबहिनीहरूले मेरो आफ्नो मान्छे हो नि त दिदीबहिनी भनेको त, अनि कसरी हरायो के गरी हरायो भनेर उसले हामीलाई पक्रिनु पनि त्यो पक्रेन ठिक छ होइन। अनि उनीहरूको मान्छे होइन रहेछ, हाम्रो मान्छे रहेछ, हामीले खोज तलास गरेर भेटौँ भने तिनीहरूसँग कन्ट्याक्टमा रहेछ भने म के भन्न चाहन्छु भने पछि गएर तिनीहरूसँगै कन्ट्याक्टमा रहेछ, हामीले यत्रो दुःख पायौँ। यो मैले अगाडिबाटै भनसुन गरेको छु, यो भोलि गएर यो मिडियाकर्मीहरूबाट पनि हेर्न सक्छ नि तिनीहरूले। अनि तिनीहरूसँग रहेछ भने भोलि गएर नराम्रो हुन्छ भनेर मैले हिजो बोलाएको। यदि तिनीहरूसँग कन्ट्याक्टमा रहेछ भने हामीलाई खबर किन गरेन, त्यस्तो नगर्नु भन्नु पर्थ्यो नि त उहाँहरूले।
जस उनीहरूले त्यति मजाले खोजीनीति नगरेको कारणले गर्दा कतै उनीहरूले नै पो लुकाएको छ कि भन्ने तपाईँहरूलाई शङ्का।
हजुर हजुर, त्यो शङ्का चाहिँ मलाई छ, तर नहुन पनि सक्छ हुन पनि सक्छ होइन।
र त देखेको छौँ न।
अब त्यो नानी चाहिँ कसले राख्ने अब त्यहाँ?
नानी त्यहाँबाट कसले लगेको भन्नुभएको हजुरले?
अँ अँ ठुलो मम्मीकोबाट?
नानी ठुलो मम्मीकोबाट
मेरो छोरी ठुलीले लगेको रहेछ रसिना राईले।
अँ
अनि जा उहाँ लिनु भनेको, उनीहरू दुई बहिनी मेरो छोरीहरू काठमाडौँ बस्छ, अनि दिदीको छोरीहरू पनि थुप्रो छ, बुहारीहरू पनि उहाँ, नानीको बिजोग भयो छिटो लिनु जा भनेर अनि छोरीले लगेको, मेरो छोरीले।
अँ ए अनि छोरीले राखिरहेछ अहिले?
अहिले छोरीले राखेको छ।
छोरी चाहिँ त्यहाँ के पढ्दै बस्या हो कि कस्तो?
होइन, होटलमा काम गर्दैछ।
ए होटलमा काम गर्दै?
हजुर, अब दुःख छौँ, के गर्नु र अनि।
अनि अनि त्यो छोरीलाई सोध्नुभयो तपाईँको त्यो के अरे भाउजूले, उसको त भाउजू कि भाउजू पऱ्यो होइन,
भाउजू।
हजुर,
भाउजूसँग त उहाँहरूको नि केही कुरा त भएको थियो होला नि त।
सँगै बस्नुहुन्न थियो नि त, भाउजू सँगै बस्नुहुन्न थियो, भाउजू उता छापाखेल बस्नुहुन्थ्यो, दिदीहरू रोसिना राई चाहिँ यता बौद्ध कपन बस्नुहुन्थ्यो नि त, त्यही भएर सँगै नभएको कारणले थाहा भएन।
अनि के अरे तपाईँको छोराले श्रीमतीलाई उता काठमाडौँमा एक्लै राखे हो?
एक्लै राखेको। अनि मैले भने उता ठुली छोरीहरूसँग गएर बसेको भए पनि हुन्थ्यो, बुहारी एक्लै छ, बा दुखिया पर्दा के हुन्छ कसो हुन्छ भने मैले भन्दाखेरि फेरि अनि मैले आफूले सोचेँ, आ ठुली आमाहरू छ हेरिहाल्छ नि हेर्नु त भनेर भने। फेरि छोराले भन त्यता बसेको भए पनि हुन्थ्यो भनेर भने मैले छोरालाई, बुहारी मान्नु पऱ्यो नि त आमा भनेर भन,
ऊ एक्लै बस्न चाहने,
एक्लै बस्नु चाहने।
त्यो के छ त एक्लै बस्नु चाहनुको कारण? नत्र त्यत्रो दिदीबहिनीहरू रहेछ होइन, नन्दहरू रहेछ, नन्दहरूसँग बस्दा भइहाल्थ्यो।
हजुर
अनि ऊ नन्दहरूसँग नबस्ने, ऊ एक्लै बस्ने, अनि कारण त यहाँ केही न केही त छ कि जस्तो पनि लाग्यो होइन?
हजुर। अनि पहिले छोराले सानोमा बिहे गरेको, अनि घरमा लग्यो एक दुई दिन, अनि यता यतै लिएको। अनि ल्याइसकेपछि छोराले त भनेको अरे पहिले चाहिँ हाम्रो ठाउँ दुःख छ, टुसारो यसरी बाहिर अब दुई तिनवटा सिरक चाहिन्छ, बिजोग छ हाम्रो ठाउँ, गरेर खान्छौँ कि होइन मिना भनेको अरे। म सकिहाल्छु नि, पञ्चमी बजार गएर त मैले आलु लिएको म सकिहाल्छु नि भनेको र अहिले यस्तो गरिदिन्छ गर्छ, के गर्ने नानी। अनि
ए सकिहाल्छु नि भनेको, त्यतिखेर त पहाडै फोडे पनि म फोड्न तयार छु भनेर भनेछ होइन त?
हजुर।
अब अहिले छोडेर हिँड्यो
अहिले लथालिङ्गा बनाएर हिँड्यो नि, अब हिँडै भनौँ न, अब पहिला गएको चाहिँ थाहा छैन हामीलाई,
बा पहिल्यै गएको हो,
अब गए पनि के गर्नु त, फिर्काएर ल्याउनु मिलेन।
जस जहाँ गए पनि एकचोटि सम्पर्कमा आएर म यो ठाउँमा छु भनेर भन्नु पर्यो होइन त?
हजुर हजुर।
अब ज्यान जस्तो कुरो, अब घरमा पालेको कुखुरा हराउँदा त मान्छेले कति खोज्छन् भने होइन?
म के भन्न चाहन्छु भने उसलाई मेरो भाइको पनि माया लागेन, कसैको माया लागेन होइन। 10 महिनासम्म त्यो बच्चा पेटमा बोक्दाखेरि कति गाह्रो भयो होला होइन। त्यो बच्चा चाहिँ एक्लै त्यो रुममा कसरी छोडेर जान सक्यो? एउटा आमा हो नि त, त्यो आमा भएर आमाको के पऱ्यो नानीको कर्तव्य निभाउन सकेन। त्यो नानी त्यत्रो कोठामा काठमाडौँको ठाउँमा कसरी छोडेर गयो बुहारी? तिमी जहाँ भए पनि जसरी भए पनि सम्पर्कमा आऊ, हामीले तिमीलाई नराम्रो केही भनेको छैन, भन्ने पनि छैन। तिमी अर्कैसँग गए पनि नगए पनि तिमी जसरी पनि सम्पर्कमा आऊ भन्न चाहन्छु।
अब यदि अर्कैसँग गएर म चाहिँ लु अर्कै बिहे गरिसकेको हो भनेर चाहिँ कन्ट्याक्टमा आयो भने चाहिँ
कन्ट्याक्टमा आउनु पर्यो नि, अब अर्कैसँग बिहे गरेको हो भए तापनि त्यसमा फेरि हामी मिडियाकर्मीहरूसँग राखेर तिमीलाई कुरा गर्न चाहन्छौँ।
भने चाहिँ छलफल गर्न चाहने होइन त?
हजुर हजुर हजुर।
अब यदि यो गएकै हो, अब म चाहिँ अब मेरो मबाट गल्ती भइहाल्यो, म गएकै हो भनेर चाहिँ ऊ सम्पर्कमा आयो भने तपाईँहरूबाट स्वीकार्ने कुरा त आउँदैन होला, भरे फेरि यता फेरि गन्डागोल होला।
होइन पहिला गएको हो भने त कता स्वीकार्नु अनि फेरि त्यो स्वीकार भने त फेरि ज्यानै मर्नु सम्भावना होला मेरो छोराको।
छोराले चाहिँ के भन्छ?
छोराले नस्वीकार्ने यदि कुनैको हजुर
पहिला गएको छ भने नस्वीकार्ने,
हजुर
कसैको यस्तो अप्ठ्यारोमा केहीमा परेको छ भने म पहिला गएको होइन, मलाई यस्तो ललाइ फकाइ गरेर यस्तो अप्ठ्यारोमा परेँ, त्यही भएर म यस्तो अप्ठ्यारोमा परेँ भनेर मलाई मिडियाकर्मीहरूले भेटाएर त्यहाँ गर्नुभयो भने म स्वीकार्छु। यदि ऊ
राजी खुसी पहिला गएको भने चाहिँ
राजी खुसी पहिला गएको हो भने चाहिँ नस्वीकार्ने, तर एकखेप भेट चाहिँ गराउने।
भेट चाहिँ भेटेर अब बकाइदा गएकै हो भने बकाइदा जिम्मै दिने कुरा
हजुर हजुर।
हजुर हजुर
होइन त?
मेरो भाइबाट यदि गएकै रहेछ भने मेरो भाइबाट चाहिँ सबै अब केही मरो पऱ्यो भने मेरो भाइ मेरो आमा पर्नुहुन्छ नि त, त्यसमा अब त्यो लाने यदि गएको हो भने चाहिँ लाने मान्छेलाई नि हामी सबै भएर जिम्मा लाउने हो।
नागरिकताहरू बेदर्ताहरू।
नागरिकता बेदर्ता सबै छ।
सबै छ है।
हजुर।
नागरिकता चाहिँ माइतपट्टिको छ, बेदर्ता चाहिँ घरपट्टिकै छ।
पक्कै पनि मिना श्रेष्ठ, तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, एकचोटि हामीलाई सम्पर्क गर्नुहोस्। यदि तपाईँले चाहिँ लुकेरै बस्छु भन्ने टाइपको चाहिँ तपाईँले सोच्नुभयो र त्यहाँ वरिपरिको कसैले देखेर तपाईँ चाहिँ यो ठाउँमा छ भनेर हामीलाई खबर आयो र हामी त्यहाँ आउनुपर्ने अवस्था आयो भने चाहिँ अलिकति अप्ठ्यारो पर्छ तपाईँलाई, म यति भन्न चाहन्छु। किनभने एउटा बच्चालाई कोठामा चाहिँ छोडिराखेर, तपाईँले नै जन्म दिएको बच्चा हो, कोठामा छोडिराखेर जान सक्ने आमाको मुटु चाहिँ कस्तो हुन्छ होला, त्यो चाहिँ म तपाईँलाई एकचोटि भेटेर सोध्न मन लाग्यो। बच्चा अलिकति ठुलो भएको भए पनि हुन्थ्यो, 7-8 महिनाको मात्रै रहेछ, ए कति रे 8 वर्ष, 8 वर्षको मात्रै बच्चा।
वर्ष 8 वर्ष, 9 वर्षको।
त्यस्तो बच्चाले कति आमा खोज्यो होला तपाईँले छोडेर जाँदाखेरि, त्यो सोच्ने कुरा नै आउँछ। अब तपाईँको श्रीमानले नै पो गर्दाखेरि तपाईँले छोडेर जानुभएको हो कि? छोराबुहारीको झगडा त डरै हुन्थ्यो होला नि त, त्यसै त छोडेन होला।
होइन, थाहा छैन। म चाहिँ अब राम्रै बोल्थ्यो, उहाँ माथि जाँदा पनि त्यसो खानासाना पकाउनु लान्थेँ म बाहिरको
तपाईँको दाई होइन,
हजुर,
बाहिर
दाईलाई फोन गर्नु त, म एकचोटि कुरा गर्छु।
फोन गर्नु त नानी।
यहीँ छ नै।
दाईलाई फोन गर्नु ल। तपाईँलाई केही भन्दैन थियो?
बुहारीले केही पनि भन्दैन थियो, केही पनि भनेको छैन।
छोराले यस्तो गर्यो उस्तो गर्यो। ठिकै छ, म उठाएपछि म कुरा गर्छु ल। यहाँ दिनु त।
यहाँ पत्रकार सरसँग बोल्दा।
हेलो,
हजुर दाइ, नमस्कार सर, नमस्कार सर।
नमस्ते नमस्ते नमस्ते। यो मिना श्रेष्ठ चाहिँ तपाईँको श्रीमती?
मेरो श्रीमती हो दाइ।
अनि श्रीमतीलाई अनि एक्लै राखेर जानुभएको रहेछ तपाईँले त उता काठमाडौँमा छोरीसँग।
छोरीसँग राखेको थियो मैले सर, छोरीसँग राखेर काठमाडौँमा छोरी पढ्दै थियो। अनि मेरो श्रीमती पनि काम गर्दै अनि कोरियन भाषा पनि पढ्छु भनेको थियो, अनि कोरियन भाषाको लागि पनि एप्लाई गरेको थियो सर।
ए अँ,
अनि त्यसपछि अहिले त कन्ट्याक्टमै नै छैन।
अनि कुन खालको कोरियन भाषा पढेछ अरे अहिले चाहिँ?
खोइ सर थाहा छैन मलाई, केही थाहा छैन सर, कता हो
त्यो तपाईँसँग अनि केही कुराकानी भएको थियो कि थिएन? केही त भन्यो होला नि त तपाईँलाई।
केही भनेको छैन सर। लास्ट टाइम बोलेको भनेको सर मैले उसको लागि हामीले यहाँबाट पैसा हालिदिएँ सपिङ गर है क्रिसमसको लागि भनेर, अनि त्यही हो लास्ट बोलेको भनेको त्यही हो सर।
अनि केही झगडा पनि केही भएको छैन?
झगडा नि केही भएको छैन। मैले लास्ट टाइम बोलेको भनेको क्रिसमसको लागि सपिङ गर्नलाई पैसा हाल्ने।
नढाँट्नु है, पछि तपाईँको बुढीले फेरि सम्पर्कमा आएर मलाई यस्तो भन्थ्यो उस्तो भन्थ्यो भनेर फेरि भन्न सक्छ, टर्चर गर्थ्यो भनेर।
होइन सर, यस्तो एउटा कुरामा चाहिँ म झगडा भनेको हाम्रो एउटा कुरामा चाहिँ हुन्थ्यो सर, यसमा फोन नउठाउने श्रीमतीले सर।
किन फोन नउठाउने त?
अनि जहिले खोइ थाहा छैन, अनि फोन जहिले नउठाउने जहिले नउठाउने, अनि मैले त्यसमा चाहिँ भन्थेँ, अनि फोनमा त मलाई दिनमा 5-10 मिनट टाइम देऊ न हौ, टाइम देऊ भनेर चाहिँ यसमा चाहिँ हाम्रो बरु किचकिच भइरहन्थ्यो। यही कुरामा चाहिँ धेरै किचकिच हुन्थ्यो सर हाम्रो।
किन त्यति साह्रो बिजी चाहिँ के गर्थ्यो हौ तपाईँको बुढीले?
पहिला चाहिँ माथि काम गर्थ्यो, खाना बनाउने काम गर्थ्यो एउटा त्यहीँनिर काठमाडौँ तिनकुनेमा।
अनि खाना बनाउने काम गर्दा त अनि फोन त उठाउन सकिन्छ त हौ।
पछिबाट त काम पनि सकिन्छ सर, खोइ किन फोनै नउठाउने फोनै नउठाउने, जहिले पनि फोन नउठाउने।
अनि अरू के गर्थ्यो?
हजुर
अरू काम के गर्थ्यो?
अरू त केही गर्दैन थियो सर, त्यति हो। त्यो काम पनि छोडेर चाहिँ मलाई पनि भनेको थिएन, त्यही पनि मलाई पछिबाट त्यही काम गर्ने आन्टीले फोन गरेर मिनाले त काम छोड्यो है प्रदीप भाइ भनेर, अनि पछिबाट पो भनेको, मिनाले त जहिले पनि फोनै नउठाउने, काममा बिजी छु बिजी छु भन्थ्यो मेरो श्रीमतीले चाहिँ। अनि मलाई पछि त्यो आन्टीले पो भाइ मिनाले त काम छोडिसक्यो त यहाँ त भन्छ। मलाई त थाहा नै थिएन सर काम छोडेको पनि।
अनि सुन्नु न, त्यसरी फोन नउठाउँदा होइन चाहिँ कता कता तपाईँलाई शङ्का चाहिँ लाग्दैन थियो?
हजुर मैले त सर आँखा चिम्लेर विश्वास गरेको, अनि कता कता शङ्का चाहिँ लाग्थ्यो कहिलेकाहीँ, अनि सोध्थेँ, अनि भन्थ्यो होइन म त्यस्तो गलत काम गरेर कहिल्यै हिँड्दिनँ, मैले त्यस्तो गलत कामै गरेको छैन भन्थ्यो।
अँ अँ अँ
अनि अहिले पछि आएर छोरीको भनाइअनुसार चाहिँ छोरीले चाहिँ भन्छ अब बोल्नुहुन्थ्यो, अनि भन्छ अब छोरीको भनाइअनुसार अब मेरो आँखाले चाहिँ देखेको छैन सर,
अँ बोल्थ्यो अरे? कोसँग बोल्थ्यो अरे?
एउटा केटासँग बोल्थ्यो अरे भनेर भन्छ क्रिस्टिना छोरीले चाहिँ।
ए, त्यो केटाको नाम थाहा रहेछ?
केटाको नाम चाहिँ सुडप हो सर, सुडप राई हो, सुडप।
सुदप।
सुदप सुदप राई।
सुडप राई हो सर। हजुर हजुर, सुडप राईसँग चाहिँ बोल्थ्यो अरे। अब तर त्यो पनि बुइपाको अरे सर, तर त्यो त विदेशमै छ भन्छ सर फेरि।
कहाँको रहेछ त्यो? ए, त्यो विदेशमै छ अरे?
यता दुबईमै छ भन्छ सर। अब गाउँतिर पनि हामीले बुझिसक्यौँ, फेरि नेपाल कसैले भन्छ नेपाल आयो जस्तो पनि भन्छ, फेरि कसैले भन्छ होइन पनि भन्छ, जस्तो गर्छ।
बा छुट्टीमा आएर कतै डेटिङमा घुम्दै छन् कि?
मलाई नि त्यस्तै शङ्का लागिरहेको छ सर, त्यस्तै पो हो कि खोइ के हो के हो सर, कतै अप्ठ्यारोमा पो परेको हो कि।
तपाईँ पनि दुबईमै हुनुहुन्छ होइन?
हजुर सर, म नि दुबईमै छु।
त्यो सुदप राई भन्ने चाहिँ कहाँको के अरे तपाईँलाई थाहा छ उसको गाउँ?
थाहा छैन सर, मलाई थाहा छैन। मलाई सबै यो छोरीले भनेर पो चाल पाएको त सर मैले यो पनि। अब मिना हराइसकेपछि चाहिँ अनि छोरीले पो भनेर पो पछि चाल पाएको।
त्यहाँ भेट्न पनि आउँथ्यो अरे?
भेट्न त आएको छैन अरे सर, त्यही फोनमा चाहिँ बोल्थ्यो अरे। फ्री फायरमा पहिला फ्री फायर खेल्थ्यो अरे सँगसँगै,
अँ अँ
अनि त्यसपछि फ्री फायर खेल्दा खेल्दै अनि टिकटकमा साथी भएको थियो अरे, अनि टिकटकबाट फेसबुकमा साथी भएको थियो अरे, कि छोरीले भनेको सर यो चाहिँ।
ए बिजी, काममा बिजी भनेको त फ्री फायरमा पो बिजी रहेछ त। अनि फ्री फायरमा भेट भएछ होइन त
हजुर सर, हजुर हजुर सर, हजुर
सुदप राई भन्ने सँग?
हजुर सर, म कति धेरै कल गर्थेँ, कति धेरै कल गर्थेँ, रातभरि कल गर्थेँ, नउठाउने, अनि भोलिपल्ट अनि भन्ने बिरामी छु म भन्ने, कहिले खै के हो के हो।
अब रातभरि फ्री फायरमा अनि त्यत्रो गोली गट्ठा चलाएपछि त अनि बिरामी हुन्छ त हौ अनि।
हजुर सर, हो।
ए खास त फ्री फायर काण्ड पो मचिएको रहेछ त नि यहाँ त।
खोइ सर, अब फेरि क्रिस्टिनाले छोरीले भनेअनुसार चाहिँ अनि पहिला चाहिँ त्यो अङ्कलसँग यसरी बोल्नुहुन्थ्यो भनेर भनेको थियो। अनि के छोरीले नै आइडीहरू पनि अनि सर्च गरेर छोरीले देखाएको थियो पछिबाट।
त्यो मान्छेको आइडी पनि तपाईँले देख्नुभयो?
देखेको थिएँ सर, मैले नि एकचोटि हेरेको थिएँ। अहिले बन्द गरेको छ सर, उनीहरूले सबैले बन्द गरेको छ।
आइडी सबै बन्द गरौँ
हजुर।
दुइटैले?
दुइटैको आइडीमा तिनीहरू आएको छैन, सबै नाम चेन्ज गरेर आइडीबाट आइडी उसले पनि नाम चेन्ज गरेको छ सर, केटाले पनि। अब तर अब त्यो केटामा चाहिँ अब छोरीको भनाइअनुसार मात्र शङ्का हो, अब त्यसैले लग्यो भन्ने चाहिँ थाहा छैन है सर।
ए
फेरि
होइन, अहिले आइडी चेन्ज गर्नु। अनि त्यो मान्छे अहिले अनलाइनमा छ कि छैन?
छैन सर, छैन, अनलाइन आएकै छैन। त्यो पनि 3-4 दिन भयो सर, अनलाइनै आएको छैन।
तपाईँको श्रीमती हराएदेखि आएको छैन?
मेरो श्रीमती हराएको लगभग 5 दिनसम्म चाहिँ त्यो अनलाइन थियो सर।
अँ
त्यति बेलासम्म दुबईमै त्यो श्रीमती हराउनु 5 दिन अगाडि नै श्रीमती हिँडेको रहेछ त्यहाँबाट, मैले त्यो एक हप्तापछि चाल पाएको।
अँ
अनि त्यति बेलासम्म त्यो दुबईमै थियो, दुबईकै झन्डा पनि लागेको थियो टिकटकको आइडीमा सर।
अँ
अनि त्यसपछि 5 दिनपछि चाहिँ अनि त्यो नेपाल जाँदैछु भनेर त्यो उसमा पनि स्टोरी हुन्छ नि सर, स्टोरी।
अँ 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 स्टोरी my day.
हजुर, स्टोरी हालेको थियो। अनि त्यसपछि नाम पनि चेन्ज गर्यो। अनि त्यो आइडी अहिले त्यो आइडीमा तिनीहरू लास्ट टाइम एउटा भिडियो अपलोड गर्यो, यस्तै स्ट्याटस लेखेर हालेको छ तिमीलाई भेट्न आउँदैछु भन्ने यस्तैमा। अनि त्यसपछि चाहिँ अनि त्यो आइडीमा आएन, अनि त्यो प्लेन उडेको फोटो हालेर छोडिदिएको छ सर।
अच्छा।
अनि
ए भनेपछि त दालमा काला होइन, धेरै धेरै काला रहेछ उसो भए त। किनभने अब शङ्का त जसले नि गरिहाल्छ नि, ऊ भर्खर विदेशदेखि नेपाल आउँदै गरेको माइडेमा हाल्नु, अनि अहिले यता तपाईँको श्रीमती पनि हराउनु होइन, त्यो मान्छेसँग फ्री फायरदेखि लिएर पछि फेसबुक टिकटकमा सबैमा बोल्नु होइन, अनि अहिले अब तपाईँको श्रीमती हराएपछि दुवैजना अफलाइन जानु, आइडी पनि नामहरू चेन्ज हुनु ले गर्दा त अनि एउटा लाटाले पनि शङ्का गर्दैन यो दुईजना भाग्यो भनेर।
हजुर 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 सर, हजुर सर, हजुर
अनि त्यो त सिधै हो नि।
गरिहाल्छ नि त सर, त्यो त शङ्का त गर्नै पर्ने हुन्छ त्यस्तो भएपछि त।
सुडाप राई अरे,
सुटप राई सर, सुटप राई।
सुडप कुन जिल्लाको रहेछ हौ केटो?
हजुर हजुर। जिल्ला त खोटाङकै रहेछ सर, खोटाङ जिल्लाकै रहेछ गाउँ चाहिँ। अब त्यो केटाको चाहिँ नि सर फेरि विवरण चाहिँ कस्तो रहेछ भने नि सर,
अँ
हामीले बुझेअनुसार चाहिँ केटाको पनि बुढी भर्खरै मरेको रहेछ, एउटा छोरा रहेछ सर। अब तर त्यो केटा हो कि होइन है सर फेरि अब त्यो सुटप राईको चाहिँ हामीले विवरण पत्तो लगाउँदाखेरि
अनि त्यस्तो किन भनेको, यो त सबै रेकर्ड भइरहन् फेरि।
अनि ठिकै छ, केही हुन्न। भर्खरै बुढी मरेको रहेछ
हजुर हजुर कति 8 महिना जति भयो अरे सर। अनि तर अब उसले लगेको हो होइन फेरि अब उसको चाहिँ अनि
बा अर्कै केटा हो। तैपनि त्यो केटा के अरे शङ्का त अब लागि नै हाल्छ नि जसको पनि। त्यो चाहिँ भर्खर विदेशबाट आउनु त्यो कुराहरू तपाईँले भन्नुभयो नि, अनि एउटा लाटाले नि शङ्का गर्दैन यस्तो कुरा त।
हजुर सर
अनि
हो नि सर। अनि होइन, अनि त्यसपछि अनि उसको पनि
तपाईँले चाहिँ बुढीलाई अनि चाहिँ किन एक्लै राख्नुभएको त अनि काठमाडौँमा? उसलाई त सजिलो पो बनाइदिनु भएछ त नि। त्यत्रो त्यहाँ ऊ तपाईँको बहिनीहरू पनि रहेछ त्यहाँ, बहिनीहरूसँग राख्नु नि।
म त सर अनि कति भनेको मैले कपन गएर बस मिना, कपन गएर बस भनेको मान्दैन थियो।
कपनमा चाहिँ तपाईँको बहिनीहरू छ होइन?
अनि कति बहिनीहरू छ, दिदीहरू छ, अनि म यहीँ बस्छु यहीँ बस्छु भन्थ्यो।
अब उसलाई एकदम कम्फर्टेबल चाहिएको नि।
खासै भनेकै त्यति धेरै। हजुर सर, होइन मैले सर कुनै कुरामा अलिक कमी गरेको थिएन। मेरो अलिकति अब मलाई त्यही फोनमा बोल्नु।
त्यही त तपाईँको कमजोरी भयो त।
अब तपाईँको कमजोरी नै त्यही हो के, सुखमा राख्नुभयो, केही कुराको कमी हुनु दिनु भएन होइन। उसलाई अब एक्लै बस्छु भन्यो, एक्लै पनि राख्नुभयो, अनि त्यो गरेपछि त अनि अन्तिममा के हुन्छ त अब, हो कि भन्नु त?
हजुर सर, अब हजुर सर, हो।
अब उता दिदीबहिनीहरूसँग यता अब आमाहरू कोहीसँग बसेको भए त उसलाई नि केही अलिकति परिवारसँग बस्ने बित्तिकै मान्छे अलिकति एलर्ट नै हुन्छ नि त। ऊ एक्लै बसेको थियो, हामीले त त्यही बुझ्यौँ,
हजुर सर, हजुर हजुर
हामीले चाहिँ त्यही बुझ्यौँ क्या।
हजुर सर। होइन, मैले त्यस्तो त नराम्रो त कहिले भनेको छैन सर। बरु कहिलेकाहीँ त्यस्तो नराम्रो भनिहालेँ भनेदेखि मैले सरी भनिहाल्थेँ। त्यस्तो म कहिले।
अब नि तपाईँको श्रीमती यदि त्यो सुडप भन्नेसँग नै हिँडेको थियो अथवा गएको हो भनेर चाहिँ भोलि गएर यो भिडियो देखिसकेर सम्पर्कमा आएर चाहिँ लु म गएकै हो, अब मबाट गल्ती भइहाल्यो, अब म फर्केर आउँदिनँ भन्यो भने चाहिँ के गर्ने?
हजुर हजुर। त्यसको खण्डमा सर अब गएकै हो भनेदेखि म अब उसलाई छोडिदिन्छु जानुको लागि। अब मेरो अब अहिलेसम्म अब मसँग बिहे गरेको 10 साल भयो। अब त्यही अनुसार अब नियम कानुनमा जे छ त्यही अनुसार अगाडि बढ्छु सर।
अब नियम कानुनमा के छ, अब ऊ म गएकै हो भन्यो भने त अब अन्तमा डिभोर्स गर्ने, छोडिदिने कुरा त आउँछ नि अब
हजुर सर, अब त्यही गर्नु पर्ला, अब के नै गर्नु र सर, अब त अब गएकै हो भनेदेखि त।
है। अन्त गएको होइन र कहीँ लुकीछिपी बसेछ भने त ठिकै छ, मिलेर बस्दा भइहाल्यो, फेरि पनि केही बिग्रिँदैन
हजुर सर, हो।
होइन।
हजुर हो।
ठिकै छ, मैले तपाईँसँग यही कुरा बुझ्नु खोजेँ क्या, यहाँनिर तपाईँलाई फोन गर्न लाउनुको कारण किनभने आमाहरूलाई केही थाहा रहेन रहेछ होइन।
हजुर सर, हजुर
अनि अब मेन त केही न केही कुरा त तपाईँसँगै थाहा होला भन्ने भयो नि त।
हजुर सर, मलाई नि त्यति धेरै केही जानकारी थिएन, छोरीले भनेको भएर मात्रै जानकारी भएको सर, नत्र केही जानकारी थिएन। म त अब अन्धविश्वास गर्ने।
राति कति बजीसम्म बोल्थ्यो अरे छोरीले भन्यो होला नि तपाईँलाई?
बोल्थ्यो अरे, रातिसम्म बोल्थ्यो, बाबा मम्मी त बोल्नुहुन्थ्यो। अनि तपाईँको फोन आउँदाखेरि उठाउनुहुन्न थियो अनि भन्थ्यो कि छोरीले चाहिँ, छोरीको पनि लास्टै बिजोग भएको छ नि सर। अब बच्चाको भविष्य सोचेर भए नि बस्नुपर्ने। अब बच्चा अहिले अब मम्मी खोज्छ, घरि बाबा खोज्छ, अब म पनि सर बाहिर छु, अब बच्चाको भविष्य बर्बाद भयो नि अब सर, अरूभन्दा नि।
त्यही त हो, अब तपाईँको श्रीमतीले सोचेन यस्तो कुरा, सानो बच्चा फेरि कोठामा एक्लै छोडेर हिँड्दैछ, के खालको आमा हो कोनि।
हजुर हो नि, बच्चाको दया माया अलिकति हुनुपर्ने होइन। अब त्यही पनि हामीले नि त केही गल्ती गरेको भएदेखि अलिकति भन्नुपर्ने, उसको आफन्तहरूलाई भन्नुपर्ने।
त्यही त, यो अरू केही होइन, त्यो फ्री फायरले गर्दा बिग्रेको रहेछ भन्ने कुरा चाहिँ बुझ्यो, यति कुरा चाहिँ हामीले बुझ्यौँ।
हजुर सर, फ्री फायरमा भेट भएको थियो अरे, अनि फ्री फायर खेलेर अनि यस्तै टिकटकमा साथी भएर अनि फेसबुकमा साथी भएको थियो अरे छोरीले भन्ने अनुसार चाहिँ सर।
अनि यता फ्री फायरमा केटासँग बोल्दै गेम खेल्दै ऊ रमाइलोमा थियो, अनि तपाईँले फोन गर्दा कहाँ उठाउँछ त? अनि
मेरो गल्ती भनेको नि सर यति हो, मैले कहिले पैसाको कमी गरेको छैन सर। मैले बरु मैले एक छाक नखाएर।
महिनामा कति कति पठाउनुहुन्थ्यो?
हजुर,
महिनामा कति पठाइदिनुहुन्थ्यो?
म महिनामा प्रायः सर अब ऋण पनि तिर्यौँ सर। अब पैसा त अब मैले मेरो सेलेरी जति प्रायः सबै पठाउँथेँ, अब आफूलाई खाने खर्च राखेर सबै पठाउँथेँ सर। अब सेलेरी त्यही हाम्रो खासै त्यति धेरै छैन सेलेरी।
कति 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 पुग्थ्यो?
अब अहिले चाहिँ हाम्रो कहिलेकाहीँ यस्तै कहिलेकाहीँ यस्तो 20-30 हजार पठाइदिन्थेँ, कहिलेकाहीँ यस्तै आवश्यकतै परिहाल्यो भने बिचतिर पनि साथीहरूलाई मागेर, अनि यहाँ लोनको सिस्टम हुन्छ नि त दुबईमा त सर, अनि अगाडि नै लोन लिन मिल्छ, अनि लोन झिकेर भए पनि 10-12 हजार हालिदिन्थेँ कहिले हालिदिएको थिएँ। अब मैले पैसाको लागि त मैले कमी गरेको छैन सर।
प्रत्येक महिना पैसा हालिदिनु भयो?
प्रत्येक महिना हालिदिएको छु सर, प्रायः कुनै प्रत्येक महिना भन्दिनँ सर म, कुनै कुनै महिनामा 2 महिनामा एकचोटि हालिदिएको छु, कहिलेकाहीँ महिनामा 2 चोटि पनि हालिदिएको छु सर पैसा त। मैले पैसाको त कमी गरेको थिएन उनीहरूलाई।
त्यही त, अब तपाईँले त्यसरी राम्रै सोचेर पठाउनु भयो, छोरीको भविष्य राम्रो होस् भनेर सोच्नुभयो, त्यस्तै छ हौ।
हजुर सर, हजुर
अहिले हाम्रो प्रत्येक नेपाली दाजुभाइको एउटा के अरे पीडा होइन, घरमा बसौँ आर्थिक चाप अनि विदेश जाउँ श्रीमती टाप भन्थे, हो त्यस्तै भयो क्या तपाईँको पनि।
हजुर सर। यही भएको हो सर, खै के गर्ने गर्ने सर, मैले त यस्तो हुन्छ भनेर कहिले सोचेको थिएन सर।
होइन अब के भन्दा कहिलेकाहीँ नसोचेको पनि हुन्छ हौ, नसोचेकै भयो होइन त।
हजुर हो, हजुर नसोचेकै भयो सर। अब मैले खोइ त्यति धेरै विश्वास गर्छु,
अब तपाईँको श्रीमतीले यो भिडियो हेरेको खण्डमा के भन्नुहुन्छ?
अब के भन्नु सर, अब म त यही भन्छु, अब मैले त अब उसलाई भनेकै हो पहिला पनि, अब तिमी जति समस्यामा परे पनि जस्तै दुःखमा परे पनि मैले उसलाई भनेको सर, कतिचोटि भनेको थिएँ। अब गलत काम गरेको छैनौ भने, अब राम्रै ठाउँमा लुकेर बसेको छौ भने फर्केर आऊ, अब बिहे नै गरेको हो भनेदेखि चाहिँ सम्पर्कमा आएर एकचोटि भन, बिहे नै गरेको एकचोटि बिहे गरेको हो भने नि सम्पर्कमा आऊ, अनि हामीसँग एकचोटि कन्ट्याक्टमा आऊ, त्यही भन्छु सर।
छलफल गरौँ।
अब के भन्नु, छोरीले पनि मम्मी खोजिरहेछ, अब एकचोटि कन्ट्याक्टमा आएको राम्रो सर भन्छु म चाहिँ।
ठिक छ, ठिक छ, हामी तपाईँसँग कुराकानी गर्दै गर्छौँ है। मैले राखेँ ल।
हजुर हुन्छ सर।
ल, हामीले बुझिहाल्यौँ यो कुरा होइन, किनभने मान्छे त्यत्तिकै त भाग्दैन। यो फोन राख्नु न है, के न केही त थियो होला जस्तो लाग्यो। कस्तो लाग्यो आमा, सुन्नुभयो नि छोराको कुरा?
सुनेन बाबु। अनि
अब के लाग्छ तपाईँको बुहारी एक्लै छ जस्तो लाग्छ?
खै त्यो कुरा सुन्दा त अब दुइटै जोडी नै होला नि भन्छु नि भाइ। अनि
अन्त किनभने त्यो सानो नानीले त ढाँटेन होला
ढाँटेन नि नानी, फेरि बाठो छ एकदम तगडा छ नि।
है।
हजुर
पक्कै पनि हामीले चाहिँ यो भिडियो राख्दै गर्दा
मिना।
मिना श्रेष्ठ, तपाईँलाई मैले धेरैचोटि भने यसै भिडियो मार्फत हाम्रो पुरानो भिडियोहरू हेर्नुहोला। तपाईँ जस्तै भागेको मान्छेलाई चाहिँ बिहानको राति नै आएर रङ्गे हात पक्रेर प्रहरीको गाडीमा चाहिँ टुइँ टुइँ बजाउँदै लिएर आएको दृश्यहरू हेर्नुहोला। तपाईँको नि त्यही अवस्था आयो भने चाहिँ निकै नै गाह्रो हुन्छ। त्यो चाहिँ नहोस्, बरु त्योभन्दा बेस्ट यदि तपाईँ अर्कोसँग बिहे नै गरेर गएको हो भने पनि हामीसँग सम्पर्कमा आएर राम्ररी छलफल गरौँ, त्यसपछि एउटा निष्कर्षमा पुगिन्छ। तपाईँले अब समस्या त भयो भयो, तर गल्ती भयो भन्दैमा लुकेर चाहिँ तपाईँको समस्याको समाधान हुँदैन। यसको एउटा निकास छ, समस्याको समाधान हुन्छ र तपाईँ एकचोटि छलफलमा चाहिँ आउनुपर्छ है। हुन्छ आमा, यति नै गरौँ ल।
हस् नानी।
हस् हस्।